नमस्ते, मेरो नाम बुद्ध श्रेष्ठ हो। म टोखा नगरपालिका 3 मा बस्छु। मेरो पेसा हो चाकु बनाउने। म काशीलाल चाकु प्रोडक्सनको प्रोपाइटर हो। अनि परम्परागत तरिकाले हामीले चाहिँ पहिलादेखि नै हाम्रो जुजुबाउहरूले काम गर्नुहुन्थ्यो, त्यही अनुसारले परम्परागत ढङ्गले पनि मैले पनि काम गरेकै छु। सुरुमा चाहिँ हाम्रो चाहिँ कच्चा पदार्थ हाम्रो चाहिँ तराईबाट आउँछ। पहिला पहिला हाम्रो टोखामै उत्पादन हुन्थ्यो। हाम्रो जुजु हजुरबाउको पाला र हजुरबाउको पालामा चाहिँ थियो, बुवाको पालामा चाहिँ अहिले छैन। अब बुवाको पालादेखि हामीले चाहिँ बाह्र कपिलवस्तुबाट चाहिँ सखर मगाएर हामीले चाहिँ सखर ल्याएका छौँ। सखर ल्याएर हाम्रो त्यो यस्तो बाटामा राखेर हामीले चाहिँ मजाले पकाउँछौँ। 1-1.5 घन्टा पकाइसकेपछि तपाईँको चाकु उम्लेर तपाईँको हामीले चाहिँ पानीमा डुबाएर सुक्यो कि सुकेन भनेर चेक गर्छौँ। त्यसमा चाहिँ सुकेर टक्रक्क फुट्यो भने चाहिँ त्यो सुकेर चाकु पाक्यो भनेर चाहिँ हामीले चाहिँ चाकु यसरी काम गर्ने गरेका छौँ। अनि त्यसपछि त्यो बाटाबाट ल्याएर हामीले चाहिँ यस्तो अठलमा खनाउने अथवा हामीले चाहिँ चिसाउने, यस्तो चिसाउने ठाउँमा चाहिँ राख्छौँ। राखेपछि हामी कलरिङको लागि चाहिँ अलिकति ब्राउन कलर चाहिने भएको हुनाले चाहिँ हामीले उसो त्यो रड तपाईँको त्यो खम्बामा रड हालेर रडमा फिट्ने गरेका छौँ। त्यसपछि त्यहाँ पनि त्यसको काम सिद्धिसकेपछि हामीले त्यो ब्राउन कलरको र पहेँलो कलरको आइसकेपछि हामीले चाहिँ यहाँ ल्याएर हामीले चाहिँ प्याकेजिङको लागि वेट गर्छौँ। तपाईँको 200 ग्राम, 250 ग्राम, 500 ग्राम त्यसो वेट गरेर हामीले चाहिँ मसला चाहिने मान्छेलाई नरिवल, खरबुजा र बदामहरू हालेर हामीले चाहिँ पठाउने गरेका छौँ। अनि त्यसपछि जब त्यहाँ भुइँमा, जस्तै भुइँमा हामीले प्लास्टिक राम्रोसँग ओछ्याएर बालुवा सालुवा नहुने तरिकाले त्यहाँ राखेका छौँ। त्यसलाई चाहिँ राम्रोसँग सुकेपछि हामीले चाहिँ प्याकिङमा राखेर चाहिँ बजारमा चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। परम्परागत तरिकाले काम गरेको हामीले चाहिँ अहिले अब टिक्नै गाह्रो छ। जसको व्यापारमा कम्पिटिसन छ, काम गरेकोमा पनि श्रमको पनि पैसा पनि नआउने हिसाबको पनि अहिले जोखिममा छन्। अनि हाम्रो तपाईँको बिजनेस व्यापारको लागि चाहिँ हाम्रो जम्मा 1-1.5 महिना, एकदेखि तपाईँको 1.5 महिनासम्मको मात्र व्यापार हो। त्यसको लागि चाहिँ चुनौती चाहिँ हामीले धेरै सामना गर्नुपर्नेछ। अब अरू 10-11 महिनामा त्यत्तिकै बेरोजगार भएर बसेर 1-2 महिना हामीले काम गरेर अहिलेसम्म खाने गरेका छौँ। यसको शुद्धता र यसको गुणस्तरको लागि चाहिँ हामीले नेपाल सरकारबाट स्वीकृति प्राप्त लिन खोजिरहेका छौँ। उहाँहरूसँग कुरा पनि गरेका छौँ। नेपालमा धेरैजसो तपाईँको अधिकांश तपाईँको 4-5 ठाउँमा चाहिँ अब गाडीको सुविधा नभएको ठाउँमा चाहिँ चाकु नगएको हुनसक्छ। तर हामी चाहिँ सम्भवतः देशको कुना काप्चामा पुर्याउन सक्ने चाहिँ हामीले सक्ने चाहिँ जमर्को अहिलेसम्म गरिरहेका छौँ। म मात्र होइन, मेरा चाकु बनाउने मेरा सङ्घका साथीहरूले पनि सबै ठाउँ ठाउँमा चाकुहरू पठाइरहेका छन्। अब विदेशतिर पनि पठाइरहेका छन्। मैले पनि अब विदेशतिर पठाइरहेका छौँ। अस्ट्रेलिया, अमेरिका, जापान, अनि चाइना, अनि के भन्छ साउदी अरेबिया, कतार, दुबई। वार्षिक मैले चाहिँ अब अरू यहाँका साथीहरू सबैले कति कति बनाउँछन् त्यो मलाई थाहा भएन, तर वार्षिकमा हामीले चाहिँ यसपालि चाहिँ मैले चाहिँ 1000 बोराको सखर चाहिँ बनाउने चाहिँ जमर्को गरेका थियौँ। यसमा पनि सम्भवतः पुग्यो होला, 850 भन्दा माथि नै पुगिसक्यो होला। हाम्रो चाहिँ 1000 बोरा भनेपछि लगभग हाम्रो चाहिँ लगभग 50,000 किलो जति चाहिँ मैले चाहिँ उत्पादन गर्ने यो चाहिँ यस सालमा चाहिँ जमर्को गरेको थिएँ। लगभग 40,000, 40-42 हजार चाहिँ किलो चाहिँ मैले कटाइसकेको छु।